नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत व्यवस्थापिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ।
आज हामी लेजिस्लेचर अर्थात् व्यवस्थापिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। जसरी मानिसको मस्तिष्क विभिन्न भागहरूले बनेको हुन्छ, त्यसरी नै हरेक सरकार विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ। यहाँ पुरै मस्तिष्कलाई हामी गभर्मेन्ट अर्थात् सरकार मानौँ र मस्तिष्कभित्र पनि विभिन्न अङ्गहरू हुने गर्छन्। विभिन्न अङ्गहरू मिलेर मस्तिष्क बन्छ। त्यसैगरी सरकार पनि तीनवटा विभिन्न अङ्गहरू मिलेर बनेको हुन्छ। पहिलो व्यवस्थापिका, दोस्रो कार्यपालिका र तेस्रो न्यायपालिका हो। आज हामी यही व्यवस्थापिकाको बारेमा अध्ययन गर्न गइरहेका छौँ। हामीले बुझिसक्यौँ कि व्यवस्थापिका भन्नाले सरकारको एउटा अङ्ग भनेर बुझिन्छ, तर यो के हो, यसले के काम गर्छ र यो कसरी निर्माण हुन्छ, आजको कक्षामा हामी अध्ययन गर्न जाँदैछौँ। प्रजातान्त्रिक मुलुकमा सबैभन्दा ठूला व्यक्ति भनेको त्यहाँका जनता हुन्। हरेक लोकतान्त्रिक सरकारले जनतालाई उच्च प्राथमिकतामा राखेको हुन्छ। सरकारले गर्ने हरेक काम कारवाहीहरू जनताको हित तथा उन्नतिका लागि हुने गर्छ। राष्ट्रका हरेक क्षेत्र, वर्ग, जाति, वर्ण, लिङ्ग आदिका आधारमा जनताको हित, उन्नति र कल्याण हुने किसिमको कानुन निर्माण गर्नु व्यवस्थापिकाको मुख्य कर्तव्य हो। त्यसैले यसले निर्माण गर्ने ऐन कानुनहरू जनताको हित अनुकूल हुनुपर्छ। नेपालको संविधान 2072 को भाग 8 मा पनि यसको व्यवस्था गरिएको छ। जब राष्ट्रका हरेक क्षेत्र, वर्ग, जाति, वर्ण, लिङ्गका जनताले निर्वाचन मार्फत आफ्ना प्रतिनिधि चुन्छन्, ती प्रतिनिधि स्वतः व्यवस्थापिका संसदको सदस्य बन्न पुग्छन्। यसरी विभिन्न ठाउँमा निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको सभा नै व्यवस्थापिका हो। यसरी निर्वाचन मार्फत जनताको प्रतिनिधित्व गर्दै निर्वाचित भएर आएका जनप्रतिनिधिहरूको सभा, यसलाई यहाँ लेख्थ्यौँ, यसलाई हामी व्यवस्थापिका भन्छौँ। लोकतान्त्रिक शासन व्यवस्थामा जनताबाट निर्वाचित जनप्रतिनिधिमूलक यस्तो संस्थाले ऐन कानुनहरू बनाउने कार्य गर्दछ। कानुन बनाउनु राज्यको सर्वोच्च कार्य हो। यसरी निर्माण गरिएको कानुनको दायराभित्र रहेर कार्यपालिकाले अन्य नीति तथा निर्माणहरूको व्यवस्था गर्दछ। यसरी व्यवस्थापिकाले बनाएका ऐन कानुनहरूका आधारमा राष्ट्र सञ्चालन हुन्छ। त्यसैले व्यवस्थापिका सरकारको एकदमै महत्त्वपूर्ण अङ्ग हो, जहाँ जनताको प्रत्यक्ष सहभागिता हुन्छ। नेपालको संविधान 2072 को भाग 8 मा व्यवस्था भए अनुरूप नेपालमा दुई सदनात्मक व्यवस्थापिका हुने व्यवस्था गरिएको छ। एउटा प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। यो त भयो केन्द्रीय व्यवस्थापिका। यहाँ 275 सदस्य हुन्छन्। यसमध्ये 165 एफपीटीपी सिस्टम अर्थात् प्रत्यक्ष निर्वाचन प्रणालीका माध्यमले चुनिन्छन्। यसैगरी 110 जना सदस्य समानुपातिक प्रणालीका माध्यमबाट चुनिन्छन्। यसैगरी राष्ट्रिय सभा, राष्ट्रिय सभाका सदस्य 59 हुन्छन्। यसमा हरेक 7 प्रदेशबाट 8-8 जना सदस्य लिइन्छ, जसबाट 56 जना सदस्यको पदपूर्ति गरिन्छ। अब बाँकी रह्यो 3। 3 जना सदस्य चाहिँ राष्ट्रपतिद्वारा चुनिन्छन्। अब कुरा गरौँ प्रतिनिधि सभाको सदस्य हुन चाहिने योग्यता प्रतिनिधि सभाको सदस्य हुनका लागि सर्वप्रथम नेपाली नागरिक हुनुपर्दछ। त्यसैगरी 25 वर्ष उमेर कटेको व्यक्ति हुनुपर्दछ। यसैगरी फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्दछ र यसैगरी कुनै पनि लाभको पद धारण नगरेको र कानुनले अयोग्य नभएको हुनुपर्दछ। हामीले अघि नै कुरा गर्यौं कि व्यवस्थापिका संसदको मुख्य काम भनेको कानुन बनाउने हो। तर यो कानुन कसरी बन्छ त हेरौँ है त। सर्वप्रथम संसदका सदस्यहरूले सदनमा बिल अर्थात् विधेयक प्रस्तुत गर्छन्। यसरी प्रस्तुत भएको विधेयकलाई सदनको कुल संख्याको सामान्य बहुमतले स्वीकृति दिएमा उक्त प्रस्तुत भएको विधेयक पारित भएको मानिन्छ। यसरी सदनबाट पारित भएको विधेयकलाई राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि उक्त विधेयक कानुन बन्दछ। यसरी व्यवस्थापिका संसदले कानुनहरू निर्माण गर्दछ। राष्ट्रिय सभा सदस्यको योग्यता हुनका लागि निम्न कुराहरू हुनु आवश्यक छ। पहिलो नम्बरमा 35 वर्ष पुगेको, यसैगरी तेस्रो नम्बरमा कुनै लाभको पद धारण नगरेको हुनुपर्दछ। यसका साथसाथै हरेक प्रादेशिक व्यवस्थापिकामा एक सदनात्मक संसद हुने व्यवस्था गरिएको छ। व्यवस्थापिका संसदले गर्ने प्रमुख कार्यहरू निम्नानुसार छन्। एक नम्बरमा कानुन निर्माण सम्बन्धी कार्य, अर्को नम्बरमा रहेको छ प्रधानमन्त्रीको चयन गर्ने कार्य। नेपालको संविधान 2072 अनुसार नेपालका प्रधानमन्त्रीको चयन व्यवस्थापिका संसदले गर्छ। यसैगरी तेस्रो नम्बरमा रहेको छ आर्थिक नियन्त्रण सम्बन्धी कार्य। कार्यपालिकाले बजेट निर्धारण गरिसकेपछि सर्वप्रथम व्यवस्थापिका संसदबाट पारित गर्नुपर्दछ। यसैले व्यवस्थापिका संसदले मुख्य कार्यमा आर्थिक नियन्त्रण पनि पर्दछ। यसैगरी चौथो नम्बरमा सरकारको काम कारबाहीको निगरानी र नियन्त्रण। व्यवस्थापिका संसदले सरकारको काम कारबाहीको पूर्ण निगरानी राख्ने र त्यसलाई नियन्त्रण गर्ने समेत काम गर्दछ। सरकारको काम कारबाही निगरानी गर्ने नजिकको निकाय भनेको व्यवस्थापिका संसद हो। संविधान राष्ट्रको सर्वोच्च कानुन हो, तर पनि समय अनुसार यसमा केही परिवर्तन ल्याउनु आवश्यक छ। त्यही भएर संविधानको संशोधन गरिरहेको हुन्छौँ र संविधानको संशोधन सम्बन्धी कार्य गर्ने पूर्ण अधिकार व्यवस्थापिका संसदलाई मात्र रहेको हुन्छ। विश्वका कतिपय राष्ट्रहरूले व्यवस्थापिका सम्बन्धी आआफ्नै किसिमको भिन्न भिन्न व्यवस्था गरेका हुन्छन्। राज्यको जनसङ्ख्या, क्षेत्रफल, भौगोलिक अवस्था आदिका आधारमा व्यवस्थापिकाको निर्वाचन प्रक्रिया, सदस्य संख्या एवं कार्यविधिको निर्धारण गरिएको हुन्छ। जुन व्यवस्था एक अर्को राष्ट्रसँग मेल नखान पनि सक्दछ। हाम्रो देशको सन्दर्भमा जनताबाट प्रत्यक्ष निर्वाचित तथा राजनैतिक दलद्वारा समानुपातिक मतका आधारमा मनोनित जनप्रतिनिधिहरूको व्यवस्थापिकामा रहने व्यवस्था रहेको छ। यो सबैबाट हामीले के बुझ्यौँ भने व्यवस्थापिका संसद देशको एउटा अभिन्न अङ्ग हो, जसले कार्यपालिका निर्माणमा एकदमै ठूलो भूमिका खेलेको हुन्छ। यसरी व्यवस्थापिकाको बारेमा विभिन्न कुराहरू छलफल गर्दा गर्दै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, ऐन, कानुन र नीति नियममा के फरक छ उल्लेख गर। नम्बर 2, विधेयक भनेको के हो, विधेयक कसरी कानुन बन्छ। नम्बर 3, व्यवस्थापिकाले गर्ने कार्यहरूलाई बुँदागत रूपमा प्रस्तुत गर। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwork.edu.np। धन्यवाद।